सबैजनामा नमस्कार। आजको समय थोरै हामी नवशास्त्रीयतावादलाई दिउँ। नवशास्त्रीयतावाद, नवपरिष्कारवाद, नियोक्लासिसिज्म पनि भनेर चिनिने यो साहित्यिक एउटा आन्दोलन जसको उत्थान, विस्तार, मान्यता, शक्ति र सीमा छोटकरीमा हामी हेर्छौँ। आउनुहोस् पहिला उत्थानको कुरा गरौँ, कहाँबाट कसरी यसको उत्थान भयो। शास्त्रीयतावादी साहित्यलाई पुनर्जीवन प्रदान गर्न 17औं र 18औं शताब्दीमा फ्रान्स र इङ्ल्यान्डमा यसको प्रारम्भ भयो। प्राचीन ग्रिक र रोमन कला साहित्य र वास्तुकलाको अनुकरण यसले गर्छ र सरलता, सौन्दर्य र अनुशासनमा यसले जोड दिन्छ। यो नवशास्त्रीयतावादी आन्दोलनको केन्द्र फ्रान्स हो। फ्रान्सेली साहित्यको सर्वत्र जहाँ तहीँ प्रभाव त्यतिखेर थियो, उसकै प्रभुत्व थियो युरोपमा। 1635मा फ्रान्सका राजाद्वारा फ्रेन्च एकाडेमीलाई मान्यता प्राप्त भयो। त्यसपछि 1636मा पियरे कोर्नेल भन्ने एकजना फ्रेन्च राइटरले उनको महत्त्वपूर्ण त्रासदी रचना निस्किएपछि नवशास्त्रीयतावादको सुरु भएको मानिन्छ। बेलायतमा 1660मा चार्ल्स सेकेन्डलाई दोहोर्याएर फेरि गद्दी मिलेपछि यिनलाई त्यहाँको पार्लियामेन्टले हटाएको थियो। निकै वर्षपछि फेरि उनलाई ल्याएर राजगद्दीमा फेरि पुनर्स्थापित गरियो। राजालाई गद्दीमा ल्याएर फेरि राखेको हुनाले रेस्टोरेसन पिरियड भनेर मानिन्छ। त्यही रेस्टोरेसन पिरियड सँगसँगै बेलायतमा नवशास्त्रीयतावाद सुरु भएको। जोन ड्राइडेन त्यहाँका मुख्य स्रष्टा हुन् र नवशास्त्रीयतावादले समय, स्थान र क्रियाको अन्वितिलाई पनि जोड दिएर हेर्ने गर्छ। अब यसको विस्तार हेरौँ। 1660देखि 1798सम्म नवशास्त्रीयतावादको विस्तारको समय हो। अगस्टन एज र एज अफ सेन्सिबिलिटी यसैभित्र समाहित हुन्छन्। पुनर्जागरणपछि शास्त्रीयतावाद पुनः प्रतिस्थापित गर्न चलेको प्रवृत्ति हो नवशास्त्रीयतावाद युरोपमा। Alexander Pope, Jonathan Swift, Joseph Addison, doctor Johnson, Goldsmith, Edmund Burke आदिले रोमन क्लासिकल लेखकलाई अति आदर गर्दै आफ्ना रचनाहरू गरेको देखिन्छ। आउनुहोस् यसका मान्यताहरू के के छन् हेरौँ। साहित्य त्यस्तो कला हो जसमा जन्म प्रतिभा त आवश्यक पर्छ नै, तर सफलताका लागि परिष्कृत ज्ञान र कृतिहरूको लामो अध्ययन गर्नुपर्छ, अनवरत अध्ययन गर्नुपर्छ र त्यसको अनुशीलन गर्न अति आवश्यक छ। यसको पहिलो मान्यता हो। दोस्रो मान्यता, मानिस समाजको अभिन्न अङ्ग हो र साहित्यको विषयवस्तुको मूल स्रोत पनि मान्छे नै हो। तेस्रो मान्यता, काव्यकृति जीवनको अनुकरण हो र प्रकृतिलाई सर्लक्क देखाउने ऐना हो। चौथो मान्यता, साहित्यको उद्देश्य पाठकलाई उपदेश दिनु र आह्लाद दिनु हो, आनन्द दिनु हो। पाँचौँ मान्यता, कला कलाको लागि नभई मानिसको लागि हो, आर्ट्स फर लाइफ सेक। अर्को मान्यता, मानवीय अनुभूति, विचार र आस्वादनमाथि नवशास्त्रीयतावादले विशेष जोड दिन्छ। अलेक्जेन्डर पोपले भनेका छन्, मानवीय चेतनाका सर्वमान्य पक्षलाई अँगाली संयमित, सन्तुलित एवं परिष्कृत अभिव्यक्ति प्रदान गर्नु साहित्यको उद्देश्य हो। अब आउनुहोस् यसका शक्तिहरू हेरौँ। नवशास्त्रीयतावादको शक्ति अभिव्यक्तिमा परिष्कारिकता, कलात्मक सिर्जना, स्पष्ट, सन्तुलित र संयमित र सुसङ्गठित साहित्यिक रचना। सीमाको कुरा गर्ने हो भने जस्तो कलात्मक साहित्य रचना गर्नुपर्छ भनेर यसले भन्ने गर्छ, त्यस्तो किसिमको कलात्मकता जटिल हुन्छ र पोपले भने जस्तै मानवीय चेतनाको सर्वमान्य पक्षलाई अँगाल्नुपर्छ भने जस्तै मानवीय चेतनाको अनुकरण गर्न कठिन हुन्छ, यो यसको सीमा हो। जियोफ्री चसरको क्यान्टरबरी टेल्स र अलेक्जेन्डर पोपको एसे अन क्रिटिसिजम युरोपमा नवशास्त्रीयतावादसँग सम्बन्धित विशिष्ट कृति हुन्। नेपालमा पण्डित सोमनाथ सिगदेलको आदर्श राघव उत्कृष्ट कृति हो र भरतराज पन्त उल्लेख्य प्रतिभा हुन्। बस यति कुरो भयो भने नवशास्त्रीयतावादको बारेमा संक्षिप्त टिप्पणी गर्नको लागि पुगिहाल्छ। जय होस्।